हाँस्छ। यहाँ हेर्नु न, लुकाई लुकाई खाँदैछ रे बेसा। साथीहरू, म चाहिँ घुम्न आएको छु आन्टी घर। यता खाना खानु हुँदैछ अङ्कल आन्टी। हेर्नु न, कसरी खानु हुँदैछ। टाउकोमा के लाउनु भएको छ? यहाँ हेर्नु, के गर्दै हुनुहुन्छ? यहाँ हर्दी बनाउँदै हुनुहुन्छ। यहाँ हेर्नु, कस्तो कस्तो गर्ने यहाँ मम्मी र हजुर। यहाँ हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ बिहान बिहान स्टार्ट गर्दैछु। अहिलेको 9:30 भइसकेको छ। मैले खाना पकाइसकेँ अनि बाबुलाई पनि स्कुल पठाइसकेँ। अब यहाँ हेर्नु, घाम पनि लागिसकेको छ। अब म चाहिँ जाँदैछु लुगा धुन। यता यहाँ हेर्नु, घाम आएपछि सबैजना आफ्नो आफ्नो घाम खोज्छन् यस्तो जाडोमा। अब म जाँदैछु। मम्मी चाहिँ कहाँ जानु? यहाँ हेर्नु न साथीहरू, आज पिसाब फेरेर बाबुले सबैमा। साथीहरू, मम्मी चाहिँ यहाँ बसेर यहाँ बिस्कुट खाँदै हुनुहुन्छ। मम्मीलाई सन्चो छैन, रुघाखोकी लागेको छ। अनि यहाँ चाहिँ बाहिर आएर मम्मी चाहिँ घाम ताप्दै हुनुहुन्छ। अनि म पनि मम्मीसँग घाम ताप्दैछु। अनि मैले लुगा पनि धुनु छ। नहरमा पानी छ कि छैन मम्मी? छु पानी? वाक नै छि। नहरमा पानी नै छैन, हिजो नै सकिया छ। अब मलाई कलमै धुनु पर्यो, कल पेल्नु पर्यो साथीहरू। कम हाँस्छ। यहाँ हेर्नु न, लुकाई लुकाई खाँदैछ रे बेसा। मलाई पनि दिनु न रे। यहाँ हेर्नु न, बच्चाहरू जस्तो साथीहरू बेसा। विजयले बाबुलाई ल्याएको थियो स्कुल लग्नु भनेर। यहाँ मम्मी चाहिँ खाँदै हुनुहुन्छ। त्यो खाना मिठो लाग्दैन नि त, रुगा लाग्यो बेला केही टेस्टै आउँदैन। अस्ति मलाई पनि त्यस्तै भएको थियो, त्यही भएर मम्मी चाहिँ बिस्कुट खाँदै हुनुहुन्छ। बिस्कुट खाएर पेट भर्छ मम्मी? यता देख्नु न। अनि साथीहरू, आज हामी बनाउने छौँ के? गुन्द्रुक। गुन्द्रुक हजुरबाले त्यो मुला उखालिदिनु भएको छ। अनि अब चाहिँ लिन जानुपर्छ उता। हिजो नै उखालिदिनु भएको छ। अनि अलिक सुक्छ भनेर र घाममा। अनि आज ल्याएर गुन्द्रुक कुट्छु। अनि त्यसमा बोतल भन्दैछु, डिब्बामा हालेर राखिदिन्छु। अनि त्यसपछि 10-15 दिनमा त्यो सुकाउनुपर्छ। अनि आज ल्याएर मम्मी चाहिँ कुट्नुहुन्छ होइन? मम्मी कुट्नुहुन्छ हो कि है? कसले कुट्छ त? कसले कुट्छ? मैले? अनि साथीहरू, म चाहिँ अब खाना खाएर एकछिनमा जान्छु गुन्द्रुक, मतलब त्यो मुलाहरू ल्याउँछु अनि कुट्छु। पहिला म चाहिँ अहिले लुगा धुन जाँदैछु साथीहरू। घाम पनि आइसकेको छ। साथीहरू, म चाहिँ घुम्न आएको छु आन्टी घर। यता खाना खानु हुँदैछ अङ्कल आन्टी। हेर्नु न, कसरी खानु हुँदैछ। टाउकोमा के लाउनु भएको छ? बिहे लागिसक्यो।
लागिसक्यो बिहे।
साथीहरू, म चाहिँ घुम्न आएको छु आन्टीको घर। अनि यता चाहिँ मेरो के भन्छ, ठुलो हजुरआमा। यहाँ हेर्नु, के गर्दै हुनुहुन्छ? यहाँ हर्दी बनाउँदै हुनुहुन्छ। यहाँ हेर्नु, कस्तो कस्तो गर्ने यहाँ मम्मी र हजुर। यहाँ हर्दी बनाउँदै हुनुहुन्छ। कसैलाई हर्दी चाहियो भने यहाँ यो आन्टीलाई कन्ट्याक्ट गर्नु। यो एकदम कस्तो रातो हर्दी छ। यहाँ हेर्नु। सबैमा हर्दी, सौन्यामा हर्दी छु। सबैमा हर्दी छ। कसैलाई चाहियो भने मतलब घरको अर्ग्यानिक हर्दी यो आन्टीलाई कन्ट्याक्ट गर्नु। म र मम्मी यहाँ घुम्न आएको छु। यहाँ सबैजना घाम ताप्दैछ। यो चाहिँ आन्टीको घर हो। यता अङ्कल।
पागल।
यहाँ हेर्नु।
बाहिर। ए, अँ, त्यो कहाँ हुने?
कसैलाई चाहियो भने सस्तोमै हर्दी दिउँ ल।
दिन्छु।
सस्तो, घरको हर्दी त सस्तोमा दिनुपर्छ। किन हाँस्नुहुन्छ सबैजना?
सस्तोमा माग्छ त अनि हाँस्दैन।
फेन कसै हर्दी उखार्नु, फेन किने किनेको।
हमे प्रचार करिदैछौँ, उखाड़ी त आपन लागि। ककरो चाही त हमे कछेन जे एहन।
तोरा, तोरा।
हमे नहीं लेबो। ककरो चाही त कछेन जे एहन एकर कते हर्दी देख, कतने हर्दी छे, बनल छे कहीं के घरे में। बुझल, एकदम असल हर्दी छे।
साथीहरू, मैले अघि तपाईँहरूलाई भनेकै थिएँ कि म आज गुन्द्रुक गर्छु भनेर, गुन्द्रुक बनाउँछु, तर बनाउन पाइनँ, सरी। किनभने मेरो घरमा पाहुना आउनु भएको छ, मेरो मम्मीको दिदी। मेरो मम्मीको दिदीको छोरी बिहे चाहिँ यहीँ गाउँमा भएको छ। अनि उसको मेरो मम्मीको छोरीको ससुरा चाहिँ बित्नु भएको 1 वर्ष भयो, अनि आज बर्खी छ। अनि त्यही आउनु भएको थियो। अनि मेरो मौसी भयो नि त, मम्मीको दिदी, अनि यता आउनु भएको थियो घुम्नलाई, नजिकै छ। अनि अब काम व्यस्तै भयो, गफ गर्दा गर्दा थाहै भएन। अहिले त 2 बज्न आँटिसक्यो। अब 2 त बाबु पनि आउँछ, मलाई अब के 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 काम पनि छ। फेरि उता पनि बोलाएको छ मौसीको, उता मतलब दिदी नै हुन्छ, मौसीको छोरी मलाई दिदी नै हुन्छ। दिदीको ससुरा बित्नु भएको छ नि त, बर्खी छ, अनि मलाई पनि बोलाएको छ। अनि अब काम साम सिध्याएर बाबु आएपछि उतै आज जानुपर्ने छ। अब गुन्द्रुक भोलि बनाउँछु अर्को दिन। अनि मम्मीले पनि भन्नुभयो अझ एक दिन सुक्न देऊ, अनि अर्को दिन पनि बनाउँदा हुन्छ। अनि आज उतै जान्छु साथीहरू बर्खीमा। बाबु आएपछि म आन्टीहरू पनि जानुहुन्छ, सबैलाई बोलाउनु भएको छ। खै कतिखेर जानुहुन्छ, अनि गएपछि सबैजना सँगै जाने। अब म चाहिँ साथीहरू जाँदैछु काम गर्न, अनि कामसाम गरेर सिध्याएपछि अनि जानुपर्छ। आज मम्मीलाई पनि सन्चो छैन फेरि, त्यही भएर सबै काम मलाई नै गर्नुपर्छ। चिसो लागेको छ मम्मीलाई, अनि म चाहिँ अब काम गर्न जाँदैछु। अब खै आन्टीहरू चाहिँ कतिखेर जानुहुन्छ, अहिले त 4 बजिसकेको छ। आन्टीहरू अघि भन्नुहुँदै थियो बेलुकातिर जान्छु, 6 बजीतिर जान्छु, सबै काम साम सिध्याएर। ल ल, अनि अहिले चाहिँ मम्मी र म जाँदैछु, किनभने मम्मीलाई सन्चो छैन नि त। ल बाबु जाने। अनि बाख्राको लागि म चाहिँ जाँदैछु घाँस उखाल्न। जाऊँ बाबु, बाबु पनि स्कुलबाट आइसक्यो। अब उसको साथी यहाँ हेर्नु न। ल जाऊँ, ल जाऊँ, छिटो छिटो। ल त्यो बा को बिहा तिमी पनि जाने बाद जाने जाने बाद वेर नै जेते। साथीहरू, म चाहिँ रेडी भइसकेँ, यतिकै घरकै लुगा लगाएर जाँदैछु। अनि के भन्छ, अघि म चाहिँ घाँस उखाल्न जाँदै थिएँ नि साथीहरू, अनि ठुलो मम्मी भन्नुभयो अहिले नै जाऊँ के राति जाने, हेन हे एकछिन बोलाउँदै हुनुहुन्छ। अब जाँदैछु साथीहरू। या बाबु आऊ, खै मेरो चप्पल ढोका लगाइदिनुपर्छ, मम्मी पनि छैन नि त। जाउँ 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 जाउँ। लेकिसुनको हामी चाहिँ जाँदैछौँ साथीहरू। यो हेर्नु न, यसलाई जाडो पनि हुँदैन। हाँ
अपन अपन
ल सन्यास लिन्छु, चिनी यतिकै त जानु भएन दोकानमा।
आधा किलो दे हमरो।
तर हातमा बेसा छ
बेसा ओतर डिवा खेव है तो मैं जाने में कुन खेव।
मजाक नहीं कर की।
नै भन्नुहोस्।
ओइ त कुन गरेछ मेजवान बेसाले के?
यतै खाएछु।
तरुवा ध। आफ्नो।
जाँदैछु साथीहरू हामी चाहिँ।
बहिरा में से वो ओकरे कते ओकरे दै कते छु कुन कुन दै कते।
कुन?
पूजा।
ए हजुर।
साल है।
ए छोरो ऊ चाहिँ काकी हो।
ये।
आन्टी आउनु हुँदैछ अझ एक आन्टी।
करनी।
A few moments later.
साथीहरू, म चाहिँ आइसकेँ त्यहाँबाट, खाना पनि खाइसकेँ। हेर्नु न, मेरो बाबुले दही लगाइदिएर। अब मलाई फेरि खाना पकाउनु पर्छ। मम्मी पकाउनुहुन्छ खाना? हँ? के गरेको बाबु? बा, ओ my God, के गरेको? हँ? के खानुहुन्छ मम्मी आज? के खानुहुन्छ? के खानुहुन्छ? के खाने? लालिपप? यहाँ बिस्कुट छ त। लालिपप खानु हुँदैन, यहाँ बिस्कुट छ त। त्यो 1 2 3 वाला खोइ त, 1 2 3 वाला प्याकेट। ल म फाँडिदिन्छु। अब लालिपप खाने यता हेलो गाइज भन् त, राम्ररी भन न, भ्लग बनाउनु पर्छ यसलाई त।
माथि छ पैसा, जा लिएर आइज ब्यागमा। माथि छ, जान 5 रुपियाँ लिएर आइज। डर लाग्छ? केदेखि डर लाग्छ? परेवादेखि उसलाई डर लाग्दैछ साथीहरू, परेवा बोल्छु भन्दैछ। रात पनि परिसक्यो साथीहरू। म चाहिँ अब खाना पकाउन आएको छु। म त खाँदिनँ, म त खाइसकेको छु। अनि यहाँ मम्मीहरूको लागि यहाँ बाबु कार्टुन हेरिरहेछ, मम्मी पनि खाइरहेछ बेसा। मेरो मम्मीलाई यो खानेकुरा बेसा दोकानको चाहिँ साह्रै मनपर्छ। अनि म चाहिँ यहाँ खाना पकाउँदैछु साथीहरू। म त खाँदिनँ, मम्मीहरूको लागि त खाना पकाउनु पर्यो। मलाई साथीहरू खाना खाएपछि यति अल्छी लाग्छ खाना पकाउन, यति अल्छी लाग्छ, के गर्नु, पकाउनै पर्छ। मम्मीलाई भन्छु पकाइ नै दिनु हुँदैन, अनि मलाई नै पकाउनु पर्छ। अनि पकाउन पनि पर्छ। म सोचिरहेको थिएँ भात र केही पकाइदिन्छु, बेलुका त केही खाएर, अह दाल हुनु पर्यो। अनि म चुल्हामा पकाइनँ साथीहरू, मलाई अल्छी लाग्यो, खाना खाएपछि अल्छी लाग्छ नि त, त्यही भएर म यहाँ ग्यासमै पकाउँदैछु साथीहरू। यहाँ यो चाहिँ बन्दाकोपी, अनि त्यहाँ यसमा चाहिँ दाल दिएको छु, अनि भात। पहिला चाहिँ भात यसो यो हुन्डीमा हालेको छु भात। अनि साथीहरू, अनि बन्दाकोपी र दाल, बन्दाकोपी फ्राई के भन्छ भुजेको, अनि भात। आज सोमबार पनि हो, त्यही भएर त्यस्तो केही खानु हुँदैन। मम्मी तपाईँले कम गरिदिनु भयो? हँ? ल म चाहिँ कसले कम गरिदियो। यता चाहिँ यो पकाउँछु साथ।